वर्ष 2083 प्रारम्भ, विगतलाई विदाई र नयाँ उमङ्गको प्रतीक्षा। नेपालको आकाशमा वर्षको अन्तिम सूर्यास्त। प्रधानमन्त्री तथा मन्त्रीहरूसँग भएको हदबन्दी भन्दा धेरै जग्गा के हो, के हुन्छ यसको प्रक्रिया हेर्नुहोस् आजको समाचारमा। नेपाल आयल निगमले भन्यो, चरम घाटा सहेरै आपूर्ति सहज बनाएका छौँ। आयातित वस्तुमा एमआरपी तोक्न 15 दिनको म्याद, नतोकिए कारवाही हुने। समाज कल्याण परिषदको भाडा नतिर्ने 20 सङ्घ संस्थामा ऋषि धमलाले नै 73 लाख भन्दा बढी तिरेनन्। मन्त्री परिषद सदस्यका सम्पत्तिबारे परराष्ट्र मन्त्री भन्छन्, हाम्रा सम्पत्तिका स्रोत स्पष्ट छन्। प्रधानमन्त्रीको भारत भ्रमणबारे परराष्ट्र मन्त्रीको भनाई, निम्तो आइसकेको छ, मिति भने तय भएको छैन। ललितपुर महानगरपालिकाको नयाँ फड्को, फोहोर सङ्कलनमा विद्युतीय गाडी, वार्षिक 70 लाख भन्दा बढी बचत। मन्त्रीहरूको सम्पत्ति छानबिन र आयस्रोत खुलाउन माग गर्दै अखिल क्रान्तिकारी सडकमा ओर्लियो। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको आयस्रोत तत्काल सार्वजनिक गर्न कंग्रेस एमाले सांसदहरूको माग। सरकार आफ्नो सुविधा बढाउन र सांसदहरूको सुविधा कटौती गर्ने काममा लागेको नेकपाका सांसद शाहको आरोप। बालेन शाह नेतृत्वको सरकारप्रति नरम देखिए पूर्व राजा ज्ञानेन्द्र शाह। नयाँ वर्षको पूर्व सन्ध्यामा ज्ञानेन्द्र शाहको अपिल, सबैको माग समेटेर संवैधानिक समाधान खोजौं। क्रियाशील सदस्यता खारेज नगरिएको कंग्रेस महामन्त्री दयको स्पष्ट उक्ति। समस्याग्रस्त अम्बेकोशी सहकारीले थाल्यो साना बचतकर्ताको रकम फिर्ता गर्ने अभियान। छात्रवृत्ति विवरण सार्वजनिक गर्न विद्यालयलाई शिक्षा मन्त्रालयको निर्देशन। 2083 सालको फलादेशले भन्छ, विश्वमा सैन्य होडबाजी र नेपालमा राजनैतिक अस्थिरता बढ्ने। कर्मचारी सञ्चय कोष ऐन संशोधनको तयारी, लगानी विस्तारदेखि आवास कार्यक्रमसम्मका प्रावधान राखिँदै। वैशाख महिनाका लागि बैंकहरूले घटाए ब्याज दर। शिक्षित र आधुनिक समाजमा मानव बेचबिखनको समस्या बढ्दै जानु चिन्ताजनक भएको सचिव अर्यालको तर्क। मानव बेचबिखनका मुद्दाहरू अदालतबाट छिट्टै फैसला हुनुपर्ने राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरको भनाई। बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेत भन्छन्, संयमता अपनाउँदै न्यूनतम स्तरमै भाडा वृद्धि गरेका छौँ। सरकारवाला भन्छन्, विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने सरकारको तयारी संविधान र लोकतान्त्रिक व्यवस्थामाथिको प्रहार हो। ट्रेड युनियन अधिकारमाथिको हस्तक्षेप संविधान र अन्तर्राष्ट्रिय कानुन विपरीत भएको भन्दै मे 1मा देशव्यापी प्रदर्शन गर्ने तयारी। वर्षको अन्तिम दिन घट्यो सेयर बजार। कीर्तिमान बनेको प्रधानमन्त्री एक दिवसीय क्रिकेटमा आर्मी र सुदूरपश्चिम प्रदेश फाइनल प्रवेश। नेपाली फुटबलको विषयमा फिफा, एएफसी, राखेप र एन्फाबीच छलफल, तर निष्कर्ष भने ननिस्किएको भनाई। अमेरिकाले नाकाबन्दी गरे खाडीमा कुनै बन्दरगाह सुरक्षित नरहने इरानी सेनाको चेतावनी। भारतीय संसदमा महिला आरक्षण विधेयक, मोदीले भने ऐतिहासिक निर्णय। स्ट्रेट अफ होर्मुजमा अमेरिकाले लगाइदियो नाकाबन्दी। स्ट्रेट अफ होर्मुज हुँदै चारवटा जहाज वारपार। इरानलाई हतियार दिएको आरोपमा चीनले आक्रामक प्रतिक्रिया जनायो। स्ट्रेट अफ होर्मुज खुलाउन वार्ता गर्दै फ्रान्स र बेलायत। हंगेरीमा 16 वर्ष लामो ओर्बान युगको अन्त्य, युरोपेली संघ पक्षधर पिटर म्यागरको शानदार जित। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा उच्च रक्तचापको नयाँ उपचार, दैनिक चक्कीको सट्टा वर्षमा दुई पटक भ्याक्सिन लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
आज विक्रम सम्वत 2083 साल वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन देशभर एक आपसमा शुभकामना आदान प्रदान गर्दै हर्षोल्लासका साथ मनाइँदैछ। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन वैशाख संक्रान्ति अर्थात् मेष संक्रान्ति तथा वर्षको पहिलो दिन पनि हो। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत शाश्वत भएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका पूर्व अध्यक्ष माधव भट्टराई बताउनुहुन्छ। विक्रम 60 संवत्सर मध्ये एक र आदित्य सूर्यसँग सम्बन्धित भएकाले यसलाई विक्रमादित्य सम्वत भनिएको हो। सूर्यको गति र स्थिति अनुसार विक्रम सम्वत चल्छ। शक संवत्ता विशेषतादेखि इस्वी संवत्ता व्यावहारिक गुण यसभित्र समावेश गरिएको छ। सूर्य मेष राशिमा प्रवेश गर्दा सुरु भएर मीन राशि छोड्दा यो सम्वतको पुरानो वर्ष सकिएर नयाँ वर्ष लाग्ने भएकाले वैज्ञानिक रहेको विद्वानहरूको भनाइरहेको छ। सौरमान र चन्द्रमानको समन्वय पनि यो सम्वतमा पर्छ। कलियुग सुरु भएको 3044 वर्षपछि विक्रम सम्वत सुरु भएको हो। हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिन र सफलता प्राप्त गर्न योजना निर्माण एवं संकल्प गर्छन्। आज बिहानै नुहाउने, घर कोठा आँगन सफा गर्ने, मठ मन्दिरमा गई पूजा आराधना एवं दर्शन गर्ने, मिठो मसिनो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। विश्वका जुनसुकै कुनामा बस्ने नेपालीले वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा मनाउने गर्छन्।
नयाँ वर्षको आगमनको पूर्व सन्ध्यामा काठमाडौँको व्यस्त बल्खु क्षेत्रबाट देखिएको मनमोहक सूर्यास्तले सहरवासीलाई एकछिन भए पनि मन्त्रमुग्ध तुल्याएको छ। विगतका वर्षका तिता मिठा अनुभवलाई थाँती राख्दै अस्ताउँदो सूर्यले नयाँ वर्षका लागि आशा र उत्साहको सन्देश दिएको छ। समयको निरन्तरतासँगै हामी अर्को एउटा वर्षलाई विदाई गर्ने सङ्घारमा आइपुगेका छौँ। नयाँ वर्षको पूर्व सन्ध्यामा सोमबार साँझ काठमाडौँको बल्खु क्षेत्रको आकाशमा देखिएको सूर्यास्तको दृश्यले धेरैको ध्यान आकर्षित गरेको छ। धुलो र धुवाँले भरिएको सहरको व्यस्त दैनिकीका बीच सिन्दुरे रङको सूर्य अस्ताउँदै गर्दाको यो दृश्य निकै प्रतिकारात्मक देखिएको थियो। बल्खु स्थित चक्रपथ र आसपासका क्षेत्रबाट कैद गरिएका तस्बिरमा सहरको सहरी पूर्वाधार र प्रकृतिको अनौठो सङ्गम देख्न सकिन्थ्यो। अग्ला विद्युतीय प्रसारण लाइनका टावरहरू र सडकमा गुडिरहेका सवारी साधनको पृष्ठभूमिमा अस्ताउँदै गरेको रातो रसिलो सूर्यले बितेका वर्षको सुख दुःखलाई विदाई गरिरहेको भान हुन्थ्यो। कामको चटारो सकेर घर फर्कँदै गरेका यात्रुहरू र सडकमा गुडिरहेका सवारी चालकहरूले पनि एकछिन रोकिएर यो मनमोहक दृश्यलाई निहालेको देखिन्थ्यो। कतिपय आफ्ना मोबाइल फोनमा यो तस्बिर सूर्यास्तको दृश्य कैद गर्दै सामाजिक सञ्जाल मार्फत नयाँ वर्षको शुभकामना आदान प्रदान समेत सुरु गरिसकेका छन्। बल्खु क्षेत्र जुन सधैँ सवारी साधनको चाप र कोलाहलले भरिएको हुन्छ, सोमबार साँझ भने केही शान्त र रङ्गीन देखिएको थियो। आकाशमा छाएको मधुरो प्रकाशले अब आउने नयाँ वर्षले सबैको जीवनमा नयाँ उज्यालो र समृद्धि ल्याउने विश्वास दिलाएको छ। विगतका उपलब्धि र कमजोरीलाई आत्मसात गर्दै नयाँ संकल्प र सोचका साथ नयाँ वर्षलाई स्वागत गर्न काठमाडौँवासी उत्साहित देखिएका छन्। बल्खुको यो सूर्यास्तले केवल एउटा दिनको अन्त्य मात्र नभई एउटा नयाँ सुरुवातको संकेत गरेको छ। नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरूको जग्गा भूमि ऐनले तोकेको सीमाभन्दा धेरै देखिएको छ। प्रधानमन्त्री तथा मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरण एकाघर परिवारका सदस्यको नाममा भूमि ऐन विपरीत हुने गरी जग्गा रहेको पाइएको छ। भूमि सम्बन्धी ऐन 2076 संशोधनको दफा 7 मा जग्गावालाको हैसियतले राख्न पाउने जग्गाको अधिकतम हक तोकिएको छ। सो दफा अनुसार कुनै व्यक्ति वा निजको परिवारले जग्गावालाको हैसियतले नेपालमा क्षेत्र अनुसार 10 बिघा वा 70 रोपनी जग्गासम्म राख्न पाउँछन्। एक व्यक्तिले भित्री मधेस समेत सम्पूर्ण तराई क्षेत्रमा 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी, काठमाडौँ उपत्यका बाहेक सम्पूर्ण पहाडी क्षेत्रमा 70 रोपनी जग्गा राख्न सक्छन्। साथै कुनै व्यक्ति वा निजको परिवारले घरबारीको निमित्त पनि 5 रोपनी वा 1 बिघासम्म थप जग्गा राख्न पाउने व्यवस्था ऐनमा छ। सोभन्दा बढी जग्गा भएको खण्डमा राज्यले जफत गर्ने कानुनी प्रावधान छ, तर व्यावसायिक प्रयोजनका लागि भने हदबन्दीले रोक नलगाउने व्यवस्था ऐनमा उल्लेख छ। आइतबार प्रधानमन्त्री सहित मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री बालेन्द्र शाहको बुबाको नाममा महोत्तरीमा 9 बिघा र आमाको नाममा धनुषामा 1.2 बिघा जग्गा रहेको छ। शाहको परिवारको यो जग्गा पैतृक रहेको विवरणमा उल्लेख छ। त्यस्तै गरी परराष्ट्र मन्त्री त्यस्तै गरी गृहमन्त्री सुदन गुरुङको धनकुटामा 19 रोपनी 15 आना जग्गा रहेको छ भने उहाँका हजुरबुबाको नाममा गोर्खामा 221 रोपनी जग्गा रहेको देखाइएको छ। आफ्नो नाममा भएको जग्गालाई लगानीबाट भएको आमदानी भनेर जनाउनुभएका गुरुङले हजुरबुबाको जग्गा भने पैतृक रहेको बताउनु भएको छ। त्यस्तै गरी परराष्ट्र मन्त्री शिशिर खनालका पिताको नाममा तनहुँ र पूर्व नवलपुरमा गरी 28 रोपनी जग्गा रहेको छ। यो उहाँको पैतृक सम्पत्ति रहेको खनालले जनाउनु भएको छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालका पिताको नाममा स्याङ्जामा 19 रोपनी जग्गा रहेको विवरणमा उल्लेख छ। शिक्षा मन्त्री समेत रहनुभएका पोखरेलले आफ्नी आमाको नाममा ललितपुर गोदावरीमा 11 रोपनी 5 आना जग्गा रहेको विवरणमा उल्लेख छ। हदबन्दी भन्दा बढी जग्गा भयो भने सरकारले उचित क्षतिपूर्ति दिएर लिने व्यवस्था गरेको पूर्व सचिव गोपीनाथ मैनालीले बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरणमा उल्लेख भएको जग्गा सरसर्ती हेर्दा धेरै देखिए पनि त्यसको विस्तृत प्रमाण नहेरी विश्लेषण गर्न नसकिने उहाँ बताउनुहुन्छ। प्रधानमन्त्री तथा मन्त्रीज्यूहरूको बुबाको नाममा वा श्रीमती वा आमाको नाममा जग्गा रहेको उल्लेख गर्नुभएको छ। मैनालीले भन्नुभयो, हाम्रो बालिग व्यक्तिलाई एउटै परिवार मान्छौँ। श्रीमान श्रीमतीले दुईवटा परिवार बराबरको जग्गा राख्न पाउन सक्ने अवस्था रहन्छ। श्रीमान र श्रीमतीले गरी तराईको हकमा 20 बिघा र थप 2 बिघा राख्न पाउने मैनालीले बताउनुहुन्छ। त्यसैगरी पहाडको हकमा पनि लागू हुने उहाँको भनाइरहेको छ। सामान्यतया एक व्यक्तिले व्यापार व्यवसाय गर्दा सहमति लिएर हदबन्दी भन्दा धेरै जग्गा राख्न सक्ने उहाँले बताउनुहुन्छ। तर यस्तो हकमा जग्गा व्यक्तिको नभई संस्थाको नाममा हुने पनि मैनालीले जानकारी दिनुभयो। प्रयोजन पनि तोकिएको भन्दा अन्य क्षेत्रमा गर्न पाइँदैन। त्यो भन्दा बाहेकको हकमा हदबन्दी भन्दा बढी जग्गा राख्न वा खरिद गर्न पाइँदैन। जग्गा खरिद गर्न खोजेको खण्डमा पनि मालपोत कार्यालयले पास गर्दैनन्। हालको अवस्थामा मालपोतको एकीकृत रियल टाइम डेटा I नसकेको हुनाले जिल्ला अनुसार जग्गा खरिद नामसारी भएको हुन सक्ने मैनालीले बताउनु भएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य र नाफा घाटाका विषयमा सामाजिक सञ्जालमा फैलिएका भ्रामक र नकारात्मक सूचनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। निगमले सोमबार एक विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य अत्याधिक बढेका कारण आफूले पाक्षिक रूपमै करिब 7 अर्ब 81 करोड 61 लाख रुपियाँ घाटा बेहोरिरहेको बताएको छ। निगमका अनुसार इन्डियन आयल कर्पोरेसनबाट चैत्र सत्रमा प्राप्त पछिल्लो मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको खरिद लागत निकै उच्च छ। लागत मूल्यको तुलनामा आन्तरिक बजारमा मूल्य कम हुँदा निगमले भारी नोक्सानी खेप्नु परेको जनाएको छ। निगमले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल सबैभन्दा बढी घाटा एलपी ग्यास र डिजेलमा रहेको छ। मूल्य समायोजन गर्दा समेत निगमलाई प्रति सिलिन्डर ग्यासमा 331 रुपैयाँ 25 पैसा र डिजेलमा प्रति लिटर 87 रुपैयाँ 99 पैसा घाटा भइरहेको छ। त्यस्तै गरी पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ 32 पैसा, मट्टीतेलमा 36 रुपैयाँ 70 पैसा र आन्तरिक तर्फको हवाई इन्धनमा 92 पैसा प्रति लिटर घाटा रहेको छ। आइओसीबाट प्राप्त दर रेट अनुसार निगमलाई पेट्रोलको खरिद लागत प्रति लिटर 221 रुपैयाँ 32 पैसा पर्छ, तर खुद्रा बिक्री मूल्य 219 रुपैयाँ मात्रै तोकिएको छ। त्यस्तै डिजेलको लागत मूल्य प्रति लिटर 294 रुपैयाँ 99 पैसा पर्नेमा जम्मा 207 रुपैयाँमा बिक्री भइरहेको छ। एलपी ग्यासमा एक सिलिन्डरको लागत 2341 रुपैयाँ 25 पैसा पर्ने भए पनि उपभोक्ताले 2010 रुपैयाँमा खरिद गरिरहेका छन्। यस्तो जटिल वित्तीय अवस्था र चरम घाटाका बावजुद पनि बजारमा पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापनलाई सहज बनाइराखेको निगमले दावी गरेको छ। अन्तर्राष्ट्रिय परिवेशले सिर्जना गरेको वर्तमान परिस्थितिलाई बुझिदिन र सामाजिक सञ्जालका अफवाहको पछि नलाग्न निगमले आम उपभोक्ताहरूलाई आग्रह समेत गरेको छ। सरकारले विदेशबाट आयात गरी नेपालमा बिक्री वितरण गरिने सम्पूर्ण वस्तुहरूमा अब अधिकतम खुद्रा मूल्य अनिवार्य रूपमा उल्लेख गर्न आयातकर्तालाई निर्देशन दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 15 दिनको समयसीमा तोक्दै उक्त अवधिभित्र आयाती तथा स्टकमा रहेका वस्तुमा एमआरपी नतोकिए कारवाही गर्न चेतावनी दिएको छ। सोमबार विभाग र नेपाल समुद्रपार निकासी पैठारी संघका प्रतिनिधिहरूबीच भएको छलफलपछि विभागले यस्तो निर्णय गरेको हो। उपभोक्ता हित संरक्षण र बजार व्यवस्थापनलाई थप पारदर्शी बनाउने उद्देश्यले यो कदम चालिएको विभागले जनाएको छ। विभागका प्रवक्ता नरहरि तिवारीका अनुसार नयाँ व्यवस्था लागू भएपछि पैठारीकर्ताले आयात गरेमा वस्तुमा अनिवार्य रूपमा एमआरपी उल्लेख गर्नुपर्नेछ। यसका साथै व्यवसायीले वस्तु बिक्री गर्दा अनिवार्य रूपमा बिल बिजक समेत जारी गर्नुपर्नेछ। निर्णय कार्यान्वयनका लागि विभागले पैठारीकर्ताहरूलाई आजका मितिदेखि लागू हुने गरी 15 दिनको पूर्व तयारी समय प्रदान गरेको छ। यस अवधिभित्र आयातकर्ताले आफूले भर्खरै पैठारी गरेका वा पुराना स्टकमा रहेका सम्पूर्ण वस्तुहरूमा अनिवार्य रूपमा एमआरपी उल्लेख गरी कार्यान्वयनमा ल्याइसक्नुपर्नेछ। तोकिएको 15 दिनको अवधि समाप्त भएपछि विभागले बजार अनुगमनलाई तीव्रता दिने बताइएको छ। अनुगमनका क्रममा एमआरपी उल्लेख नभएका आयातित वस्तु फेला परेमा प्रचलित कानून बमोजिम कडा कारवाही प्रक्रिया अगाडि बढाइने विभागले चेतावनी समेत दिएको छ। समाज कल्याण परिषदले भृकुटी मण्डपभित्र भाडा नतिर्ने 20 सङ्घ संस्था र व्यावसायिक क्लबमा सोमबार ताला लगाइदिएको छ। 7 करोड 79 लाख रुपियाँभन्दा बढी बक्यौता उठ्न बाँकी रहेको परिषदले जानकारी दिएको छ। अनेरा सोभ्यू, रिपोर्टर्स क्लब नेपाल लगायतका संस्थाले लामो समयदेखि भाडा नतिरेको पाइएको छ। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि तालाबन्दी गरिएको हो। भाडा नतिर्नेहरूमा ऋषि धमलाको रिपोर्टर्स क्लब अग्रस्थानमा रहेको छ। रिपोर्टर्स क्लबले नै 73 लाखभन्दा बढी भाडा नतिरेको परिषदले जनाएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रीहरूले सार्वजनिक गरेका सम्पत्तिका स्रोतहरू अस्पष्ट नभएको बताउनु भएको छ। मोरिसस भ्रमणबाट फर्कनुभएका मन्त्री खनालले त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा भन्नुभयो, आम्दानीका स्रोत स्पष्ट छन्, कसैले छानबिन गर्न चाहन्छ भने स्वाभाविक रूपमा गर्न सक्ने भयो। 4 वर्षअघि स्थापना भएको आफ्नो पार्टीका मन्त्रीहरू र सांसदहरू विभिन्न पेसाबाट आएको हुनाले आम्दानी हुनु स्वाभाविक भएको उहाँको भनाइरहेको छ। आफ्नो पार्टी सुरुदेखि नै सुशासनको पक्षमा रहेको र यसअघि गठबन्धन सरकारमा सहभागी हुँदा पनि रासपाका सांसदहरूले सम्पत्ति विवरण सार्वजनिक गरेको खनालले स्मरण गर्नुभएको छ। साथै परराष्ट्र मन्त्री खनालले प्रधानमन्त्री बालेन शाहलाई भारतबाट भ्रमणको निम्तो आएको बताउनु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रा प्रधानमन्त्री बालेन शाहलाई बधाई चिठी पठाउँदा नै भ्रमणको निम्ता सहित आएको छ। यद्यपि भ्रमणको मिति भने तय भइ नसकेको उहाँले जानकारी दिनुभएको छ। उच्च स्तरीय राजनीतिक भ्रमणका विषयमा आफ्ना भारतीय समकक्षी एस जयशंकरसँगको साइडलाइन भेटमा समेत छलफल भएको मन्त्री खनालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, नयाँ सरकारले आफ्नो प्राथमिकता निर्धारण गरिसकेपछि र दुवै देशका मन्त्रालयको प्राविधिक समितिले आफ्नो काम पूरा गरिसकेपछि मात्रै उच्च स्तरीय राजनैतिक भ्रमण गर्ने भन्नेमा हामीले छलफल गरेका छौँ। दुई देशबीचका प्राविधिक संयन्त्रहरूले काम गरिसकेपछि मात्र भ्रमण तय हुने उहाँले बताउनु भएको छ। मन्त्री खनालले 3 दिने मरिसस भ्रमणमा आफ्नो सहभागिता सक्रिय र अर्थपूर्ण रहेको बताउनु भएको छ। भ्रमणले नेपालको कूटनीतिक पहुँचलाई फराकिलो पारेको उहाँको बुझाइरहेको छ। मरिससको राजधानी पोर्ट लुइसमा खनालले मरिसस, सिङ्गापुर र भुटानका मन्त्रीहरूसँग बेग्ला बेग्लै भेटवार्ता गर्नुभएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह राज्य सञ्चालनको गतिविधिमा युवा पुस्ताको बढ्दो संलग्नताप्रति सकारात्मक देखिनु भएको छ। विगतमा राजनैतिक दलहरूको कार्यशैलीप्रति निकै आक्रामक देखिने गरेका उहाँ यसपटक भने बालेन शाह नेतृत्वको सरकार र नयाँ पुस्ताको उदयप्रति नरम र आशावादी सुनिनुभयो। सोमबार नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा भिडियो मार्फत शुभकामना सन्देश दिनुभएका शाहले राजनीति र राज्य सञ्चालनमा युवाको सहभागितालाई उत्साहको विषय भन्दै यसले राष्ट्रलाई नयाँ दिशा दिने विश्वास व्यक्त गर्नुभएको छ। पढे लेखेका, देश बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका उत्साहित पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउन मद्दत पुग्छ, उहाँले भिडियो सन्देशमा भन्नुभयो। विगतका राजनीतिक परिवर्तनहरू केवल सतही मात्र भएको र दलीय खिचातानीले गर्दा देश प्रयोगशाला मात्र बनेको उहाँले टिप्पणी गर्नुभएको थियो। तर वर्तमान सन्दर्भमा युवाहरूको नेतृत्वले राष्ट्रिय समृद्धिमा योगदान पुर्याउने अपेक्षा गर्दै उहाँले नयाँ सरकारलाई केही महत्त्वपूर्ण सुझाव समेत दिनुभएको छ। पूर्व राजाले आर्थिक अवस्थालाई उकास्न, छिमेकी र बाह्य मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुदृढ बनाउन र आन्तरिक सुरक्षा व्यवस्थालाई चुस्त राख्न नयाँ नेतृत्वलाई सुझाव दिनुभएको छ। उहाँले परनिर्भरता र पराधीनताबाट देशलाई जोगाउन हरेक क्षेत्रमा आत्मनिर्भर र स्वाधीन बन्नुपर्नेमा जोड दिनुभएको छ। पूर्व राजाले आपसी रिसराग र प्रतिशोधको राजनीतिक त्यागेर जनचाहना अनुसार अगाडि बढ्न आग्रह समेत गर्नुभएको छ। युवा पुस्ताप्रति आशावादी देखिनुभएका उहाँले सबै नेपालीले न्याय, शान्ति र सुख पाउने अभिलाषा व्यक्त गर्दै देशको मौलिक पहिचान जोगाउनु नै अहिलेको मुख्य दायित्व भएको बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री दयाप्रदी पौडेल र गुरुराज घिमिरेले पार्टीको क्रियाशील सदस्यता खारेज गर्ने नभई व्यवस्थित र अद्यावधिक गर्ने अभियान सुरु गरिएको स्पष्ट पार्नु भएको छ। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उहाँहरूले पछिल्लो समय क्रियाशील सदस्यता खारेज हुँदैछ भन्ने भ्रम फैलिएको भन्दै त्यसलाई असत्य र भ्रामक प्रचारको संज्ञा दिनुभएको छ। पार्टीले सदस्यता प्रणालीलाई सुदृढ, पारदर्शी र प्रभावकारी बनाउन अद्यावधिक प्रक्रिया अगाडि बढाइएको उहाँहरूको भनाइरहेको छ। महामन्त्री दयाले यस अभियानले संगठनलाई तल्लो तहसम्म मजबुत बनाउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँहरूका अनुसार नवीकरण प्रक्रियाले पार्टीभित्र अनुशासन, उत्तरदायित्व र एकता थप सुदृढ हुनेछ। विगतका अनुभवबाट सिक्दै यसपटक सदस्यता व्यवस्थापनमा प्रविधिको प्रयोग र प्रक्रियागत सुधार गरिएको पनि बताउनुभयो। महामन्त्री दयाले सम्पूर्ण क्रियाशील सदस्यलाई समयमै सदस्यता अद्यावधिक गर्न तथा नयाँ सदस्यहरूलाई पार्टीमा आबद्ध हुन आह्वान गर्दै संगठन सुदृढीकरणमा सक्रिय भूमिका खेल्न आग्रह गर्नुभएको छ। इटहरीमा रहेको समस्याग्रस्त अम्बे कोशी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका साना बचतकर्ताले रकम फिर्ता पाएका छन्। कोशी प्रदेश सरकारले गठन गरेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 20,000 भन्दा कम बचत भएका सदस्यहरूको बचत फिर्ता गरेको हो। समितिका अध्यक्ष भरतबहादुर थापाका अनुसार 20,000 रुपियाँ भन्दा कम बचत भएका बचतकर्ताहरूलाई प्राथमिकतामा राखेर बचत फिर्ताको प्रक्रिया सुरु भएको हो। उहाँका अनुसार 287 साना बचतकर्ताको 28,57,000 रुपियाँ बचतकर्ताको बैंक खातामा पठाइएको छ। समस्याग्रस्त अम्बेकोशी सहकारीको व्यवस्थापनको जिम्मा प्रदेश सरकारले गठन गरेको समितिले लिएपछि सहकारीले लगानी गरेको ऋणमध्ये 1 करोड 87 लाख रुपियाँ असुल गरेको थियो। सहकारीले असुल गर्नुपर्ने ऋण 42 करोड 60 लाख भन्दा बढी छ। 24 करोड 88 लाख रुपियाँ बचत फिर्ताका लागि समितिमा निवेदन परेको छ। समिति सदस्य जीवन काफ्लेका अनुसार ऋणीहरूबाट रकम असुली गर्ने प्रक्रिया अगाडि बढेका कारण 20,000 सम्मको रकम फिर्तापछि 1 लाखसम्मको बचत फिर्ता गर्ने तयारी छ। उहाँका अनुसार समितिले ऋण असुल गर्दैछ। ऋणले नपुगे सहकारी र सञ्चालकको सम्पत्ति लिलाम गरी बचत फिर्ता हुनेछ। प्रदेश सरकारले 2081 पौष 23 गते अम्बोकोशीलाई समस्याग्रस्त सहकारी घोषणा गरेको थियो। समस्याग्रस्त घोषणापछि सरकारी समितिले जिम्मेवारी लिएर सहकारीको सम्पत्ति व्यवस्थापन, ऋण असुली र धितो लिलामको प्रक्रिया अगाडि बढाएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नियम बमोजिम छात्रवृत्ति प्रदान नगर्ने विद्यालयलाई कानुन बमोजिम आवश्यक कारवाही गर्न सम्पूर्ण स्थानीय तहहरूलाई समन्वय एवं सहजीकरण गर्न अनुरोध गरेको छ। मन्त्रालयले सोमबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार गर्दै शिक्षा ऐन र नियमावली बमोजिम निजी तथा सार्वजनिक विद्यालयले विद्यार्थी संख्याका आधारमा तोकिए बमोजिमका 10% छात्रवृत्ति प्रदान गरेको छात्रवृत्तिको विवरण अद्यावधिक गरे नगरेको सम्बन्धमा अनुगमन र सहजीकरण गर्न स्थानीय तहलाई अनुरोध गरेको हो। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा उल्लेख भए अनुसार निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालनमा रहेका विद्यालयले विद्यार्थी संख्याका आधारमा तोकिए बमोजिमका विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्ने व्यवस्था छ। त्यस्तै शिक्षा नियमावली 2059 मा संस्थागत विद्यालयले कुल विद्यार्थी संख्याको कम्तीमा 10% नघटाई गरिब, अपाङ्गता, महिला, दलित र जनजाति विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्नेछ भन्ने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुरूप सम्पूर्ण विद्यालयहरूले तोकिए बमोजिम छात्रवृत्ति प्रदान गर्न निर्धारण गरिएको छनौट विधिबाट छनौट भई छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको नामावली आइएमआइएसमा तत्काल अद्यावधिक गर्न मन्त्रालयले आग्रह गरेको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट चोरी भएका 50वटा मोटरसाइकल र स्कुटर सवारी धनीलाई हस्तान्तरण गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आयोजित एक कार्यक्रमका बीच प्रहरी वरिष्ठ परीक्षक नवराज अधिकारीले 33वटा मोटरसाइकल र 17वटा स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गर्नुभएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा प्राप्त निवेदन र अन्य माध्यमबाट आएका सूचनाका आधारमा खोजी गर्ने क्रममा केही वास्तविक नम्बर प्लेट र केही नक्कली नम्बर प्लेट राखेको अवस्थामा काठमाडौँ उपत्यका स्थित भीमढुङ्गा, स्वयम्भू, नेपालटार, चमती, कपन, थैली, बौद्ध, साँखु, नयाँबस्ती, गोकर्ण, माछा पोखरी, महाराजगञ्ज, सुकेधारा, पुलचोक, साङ्ला, फस्कु, चापागाउँ, गट्ठाघर, एयरपोर्ट, कमल विनायक, मालीगाउँ, काँडाघारी, जनसेवा, मण्डीका टार र चुनदेवी लगायतका स्थानबाट उक्त सवारी साधन ट्राफिक प्रहरीले फेला पारेको हो। बुझाइएकामा 50 वटा सहित 394 वटा सवारी साधन गत साउन यता काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले धनीलाई जिम्मा लगाइसकेको छ। चोरीका 22 वटा दुई पाङ्ग्रे सवारी साधनसहित चोरीमा संलग्न 36 जना व्यक्तिहरूलाई पनि नियन्त्रणमा लिएर आवश्यक कारबाहीका लागि विभिन्न प्रहरी वृत्तमा पठाइएको छ। ललितपुर महानगरपालिकाले फोसिल फ्युल मुक्त सहर बनाउने नीति अन्तर्गत 11 वटा नयाँ विद्युतीय फोहोर सङ्कलन भ्यानहरू सञ्चालनमा ल्याएको छ। महानगरपालिकाले वातावरण मैत्री सहर बनाउने आफ्नो अभियानलाई थप सशक्त बनाउँदै 11 वटा विद्युतीय फोहोर सङ्कलन गाडीहरू सञ्चालनमा ल्याएको हो। महानगर प्रमुख चिरीबाबु महर्जनले एक विशेष कार्यक्रमका बीच यी सवारी साधनहरू हस्तान्तरण गर्नुभएको छ। फोटोन कम्पनीका यी सवारी साधनहरू विशेष गरी ललितपुरका पुराना र साँगुरा गल्लीहरूमा सहजै जान सक्ने गरी डिजाइन गरिएका छन्। 4.9 मिटरको टर्निङ रेडिएसन भएका यी गाडीहरूले महानगरको फोहोर व्यवस्थापनमा क्रान्तिकारी सुधार ल्याउने विश्वास गरिएको छ। महानगर प्रमुख महर्जनले उपलब्ध भएसम्म अब पेट्रोल र डिजलबाट चल्ने गाडी नचल्ने बताउनु भएको छ। महानगरका अनुसार यी गाडीहरूमा इलेक्ट्रिक बुम जडान गरिएको छ, जसले गर्दा फोहोर खन्याउन थप जनशक्तिको आवश्यकता पर्दैन। साथै सबै गाडीहरूमा नोजल जडान गरिएको छ, जसले गर्दा गाडीको अवस्था र रुटको रियल टाइम अनुमान गर्न सकिन्छ। यो पहलले वातावरण संरक्षण मात्र नभई महानगरको खर्चमा पनि ठूलो कटौती गर्ने महानगरले विश्वास लिएको छ। नेपाल सरकारका मन्त्रीहरूको हालै सार्वजनिक भएको सम्पत्ति विवरण अपारदर्शी भएको भन्दै प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारीले राजधानीमा विरोध प्रदर्शन गरेको छ। मन्त्री परिषद सदस्यहरूको सम्पत्ति वास्तविक स्रोत खुलाउन र अवैध देखिएका सम्पत्तिमाथि तत्काल छानबिन प्रक्रिया अगाडि बढाउन माग गर्दै संगठनले सरकारमाथि दबाव सिर्जना गरेको हो। माइतीघरमा प्लेकार्ड सहित उत्रिएका विद्यार्थीले मन्त्रीहरूको विलासी जीवनशैली र सार्वजनिक गरेको सम्पत्ति विवरण बीच मेल नखाएको दावी गरेका छन्। प्रदर्शनकारीहरूले सम्पत्ति देखियो, स्रोत कहाँ गयो, मन्त्रीहरूलाई सुनको बहार, जनतालाई महँगी उपहार र सुनखानी प्रधानमन्त्री, शेयरधनी गृहमन्त्री जस्ता नाराहरू अंकित प्लेकार्डहरू प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागी विद्यार्थी नेताहरूले सरकार समक्ष मुख्यतया तीन माग राखेका छन्। मन्त्री परिषदका सबै सदस्यहरूको सम्पत्तिको वैधानिक स्रोत तत्काल सार्वजनिक गरिनुपर्ने, सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न एक उच्चस्तरीय स्वतन्त्र आयोग गठन गरिनुपर्ने, देशमा बढ्दो भ्रष्टाचार, सुन तस्करी र महँगी नियन्त्रणमा सरकारले ठोस कदम चाल्नुपर्ने उनीहरूको माग रहेको छ। प्रतिपक्षी दल नेपाली कंग्रेस र नेकपा एमालेका सांसदहरूले वर्तमान सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको आय स्रोत तत्काल सार्वजनिक गर्न माग गरेका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक निजी तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै कंग्रेस सांसद रञ्जित कर्णले सरकारका मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको आय स्रोतमाथि प्रश्न उठाउँदै त्यसको तत्काल जवाफ दिनुपर्ने बताउनुभयो। उहाँले सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्तिको आय स्रोत भने मात्रै वर्तमान सरकारले सुशासनको क्षेत्रमा केही काम गर्न सक्ने कुराको विश्वास आम जनतालाई हुने धारणा समेत राख्नु भएको छ। सांसद कर्णले आफ्नो पार्टीले 2046 साल यता सार्वजनिक पद धारण गरेका नेता, कर्मचारी र व्यवसाय लगायत सबैको सम्पत्ति छानबिन गर्न पनि सरकारलाई दबाव दिनुभयो। एमाले सांसद सोमनाथ पोर्तेलले सरकारको आवाज फेसबुक र पत्र पत्रिकाबाट मात्रै सुन्नुपर्ने विडम्बनापूर्ण अवस्था आएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभएको छ। वर्तमान सरकारले संसदमा समेत नबोलेको उल्लेख गर्दै उहाँले ढुङ्गो बोल्ला तर सरकारका मन्त्रीहरू नबोलेको भन्दै कटाक्ष पनि व्यक्त गर्नुभयो। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद मदन कुमारी शाह गरिमाले संसदप्रति अनुदार भएको भन्दै सरकारको आलोचना गर्नुभएको छ। सोमबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक निजी तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै उहाँले सो आरोप लगाउनु भएको हो। सांसद शाहले सरकारले आफ्नो सुविधा बढाउने तर सांसदहरूको सुविधा कटौती गरेको जिकिर समेत गर्नुभयो। सांसदलाई प्रभावकारी बनाउनु पर्नेमा वर्तमान सरकारले त्यसलाई कमजोर बनाउने कामलाई निरन्तर अगाडि बढाइरहेको सांसद शाहको भनाइरहेको थियो। उहाँले संसदलाई प्रभावकारी बनाउनका लागि तत्काल विज्ञहरूको समूह रहेको संरचना आवश्यक रहेको पनि बताउनु भएको छ। 2083 सालमा विश्वयुद्धको प्रबल सम्भावना, नेपालमा आर्थिक र धार्मिक सङ्कट चुलिने ज्योतिषहरूले बताएका छन्। प्रसिद्ध ज्योतिष गुरु देवराज गौतमले विक्रमसम्म 2083 सालको विश्व र नेपालको राजनैतिक, आर्थिक तथा सामाजिक अवस्थाबारे भविष्यवाणी गर्नुभएको छ। जगत, लग्न र ग्रह गोचर विचार गर्दा आगामी वर्ष कूटनीतिक क्षेत्रमा द्वन्द्व बढ्ने र विश्वभर नै सैन्य शक्ति वृद्धिको होडबाजी चल्ने देखिएको छ। गुरु गौतमका अनुसार 2083 सालमा युरोप र अन्य क्षेत्रमा सैन्य गतिविधिहरू तीव्र हुनेछन्। शक्ति सम्पन्न राष्ट्रहरूबीचको अहंकारका कारण विश्व राजनीतिक समीकरणमा नयाँ मोडहरू आउने संकेत देखिएको छ। विकसित देशहरूको मुद्रा बलियो हुने तर कमजोर देशका मुद्राहरू थप अवमूल्यन हुने योग परेको छ। विश्व शेयर बजारमा उतार चढाव आउने, इन्धन उत्पादनमा वृद्धि हुने र विलासिताका सामानको खरिदमा होडबाजी चल्ने फलादेश उहाँले व्यक्त गर्नुभयो। यद्यपि मूल्य वृद्धिका कारण जनआक्रोश बढ्ने र धेरै देशमा सरकारी हटका कारण राजनैतिक अस्थिरता र आन्दोलनको वातावरण सिर्जना हुने देखिन्छ। संयुक्त राष्ट्रसङ्घको भूमिका भने आगामी वर्ष बढेर जाने देखिएको छ। नेपालको राशि वृश्चिक अनुसार विचार गर्दा आगामी मङ्सिरसम्म भौतिक र आर्थिक क्षेत्रमा केही प्रगति देखिए पनि धार्मिक र सांस्कृतिक क्षेत्रमा अवरोधको योग छ। केन्द्र, प्रदेश र स्थानीय सरकारबीचको समन्वय नमिल्दा विवादहरू कायमै रहने गुरु गौतमको भनाइरहेको छ। असारसम्म अर्थतन्त्र प्रतिकूल रहने र वैदेशिक ऋणको भार बढ्ने देखिन्छ। मङ्सिरपछि भने देशमा केही शुभ संकेतहरू देखिनेछन्। शिक्षा, रोजगार र उपचारका लागि विदेश जानेको संख्या गत वर्षको तुलनामा झन बढ्नेछ। दक्षिण र पश्चिम सीमा क्षेत्रमा विवाद यथावत रहने सम्भावना छ। कृषि, स्वास्थ्य र बीमा क्षेत्रमा उन्नति गर्नुका साथै लगानी बढ्ने योग छ। आगामी वर्ष पहाडी र हिमाली क्षेत्रमा कम पानी पर्ने तर समुद्र भएका देशहरूमा बढी वर्षा हुने योग छ। नेपालको सन्दर्भमा उत्तरमा अतिवृष्टि, दक्षिणमा खण्डवृष्टि र मध्य भागमा अल्पवृष्टिको सम्भावना छ। यसले गर्दा शरद ऋतुका बाली उत्पादनमा कमी आउन सक्ने तर ग्रीष्मकालीन बालीमा वृद्धि हुने देखिएको छ। यस वर्ष 10 प्रतिनिधि ग्रह मध्ये सूर्य र मंगललाई क्रूर मानिए पनि अन्य 8 ग्रहहरू शुभ रहनेछन्। राजा र मन्त्री ग्रह मित्र भएकाले राष्ट्र प्रमुख र सल्लाहकार बीचहरू केही मिलन हुने देखिएको छ। गुरु गौतमका अनुसार केही चुनौतीहरूका बावजुद समग्रमा यो वर्ष अन्य वर्षको तुलनामा केही शुभ र फलदायी रहने अपेक्षा गर्न सकिन्छ। सरकारले कर्मचारी सञ्चय कोष ऐन 2019 संशोधन गर्ने तयारी थालेको छ। अर्थ मन्त्रालयले ऐन संशोधनका लागि तयार पारेको हो। विधेयकले कोषको लगानी दायरा विस्तार, आवास कार्यक्रम प्रवर्धन तथा वित्तीय प्रभावकारिता अभिवृद्धिलाई मुख्य उद्देश्य बनाएको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यका मुद्दा अनुसार कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषलाई प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न सक्ने कानुनी व्यवस्था गर्न आवश्यक देखिएकाले ऐन संशोधन गर्न लागि हो। कोषका सदस्यका लागि आवास निर्माण तथा सहुलियतपूर्ण घर उपलब्ध गराउने नीति कार्यान्वयन गर्न समेत ऐन संशोधन अपरिहार्य रहेको सरकारको निष्कर्ष छ। यस्तै हालसम्मको कार्यान्वयनका क्रममा देखिएका समस्या समाधान गर्दै कोषको व्यवस्था अद्यावधिक गर्न पनि संशोधन आवश्यक रहेको ठहर छ। प्रस्तावित संशोधनबाट कोषको लगानी दायरा विस्तार भई आय स्तर वृद्धि हुने, जसबाट योगदानकर्ताले प्राप्त गर्ने प्रतिफल बढ्ने अपेक्षा गरिएको छ। लगानी क्षेत्र विस्तारसँगै रोजगारी सिर्जना भई नागरिकको मौलिक हक तथा मानवाधिकार प्रवर्धनमा सकारात्मक योगदान पुग्ने उल्लेख गरिएको छ। वैशाख महिनाका लागि ब्याङ्कहरूले ब्याजदर घटाएका छन्। बैंकहरूले सार्वजनिक गरेको विवरण अनुसार बैंकहरूले 2083 को वैशाख महिनामा मुद्दती निक्षेपमा औसत व्यक्तिगततर्फ 4.41% र संस्थागततर्फ औसत 3.23% ब्याज दिनेछन्। चैत्रमा औसत ब्याजदर व्यक्तिगततर्फ 4.49% थियो भने संस्थागततर्फ औसत 3.29% ब्याज दर थियो। वैशाख महिनाका लागि 7 बैंकले ब्याजदर घटाएका छन् भने 12 बैंकले ब्याजदर स्थिर राखेका छन्, तर कृषि विकास बैंकले भने ब्याजदर बढाएको छ। सो बैंकले वैशाखमा व्यक्तिगततर्फ 4.15% ब्याज दिनेछ। ब्याजदर घटाउने बैंकहरूमध्ये एभरेस्ट बैंकले वैशाखमा व्यक्तिगततर्फ 4.05%, कुमारी बैंकले 4.05%, सिटिजन्स बैंकले 4.12%, स्ट्यान्डर्ड चार्टर्ड बैंकले 4.10%, हिमालयन बैंकले 4.50%, सिद्धार्थ बैंकले 4.4% र एनआइसी एसिया बैंकले 4.75% ब्याज दिनेछन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव राधिका अर्यालले नेपालमा मानव बेचबिखन तथा ओसार पसारको समस्या बढ्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। मानव बेचबिखन विरुद्धको अधिकार सम्बन्धी राष्ट्रिय प्रतिवेदन 2082 सार्वजनिक कार्यक्रममा उहाँले शिक्षित र आधुनिक समाजमा समेत यस्तो अपराध कायम रहनु अत्यन्तै चिन्ताजनक विषय भएको बताउनु भएको छ। वर्षेनी नयाँ नयाँ आयामबाट मानव बेचबिखन तथा ओसार पसारका घटना वृद्धि भइरहेको उहाँले उल्लेख गर्नुभएको छ। मानव बेचबिखन मानव अधिकारको गम्भीर उल्लङ्घन र अक्षम्य अपराध भए पनि यसलाई रोक्न नसकिएको उहाँको भनाइरहेको छ। उहाँका अनुसार नेपालमा परम्परागत स्वरूपमा साथै नयाँ प्रविधिको प्रयोग मार्फत मानव बेचबिखनका नयाँ आयाम थपिँदै गएका छन्। आर्थिक अभाव र रोजगारीको खोजी यसका प्रमुख कारणहरूका रूपमा देखिएको उहाँले बताउनुभयो। उहाँले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि नेपाल मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन कार्यान्वयनमा ल्याउन मन्त्रालय प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी मुद्दाहरू अदालतबाट छिटो फैसला हुनुपर्ने बताउनु भएको छ। सोमबार आयोगले तयार पारेको मानव बेचबिखन विरुद्धको अधिकार सम्बन्धी राष्ट्रिय प्रतिवेदन सार्वजनिक गर्दै उहाँले मुद्दाको फैसला छिटो हुँदा पीडितले राहत पाउने बताउनु भएको छ। उहाँले अधिकांश मुद्दाहरूमा अदालत न्याय निरूपण हुन ढिलाइ हुने गरेको गुनासो बढेको बताउनुभयो। उहाँले छिटो न्याय सुनिश्चित गर्न कानुनी प्रक्रिया सुधार गर्नुपर्नेमा पनि जोड दिनुभएको छ। उहाँका अनुसार वार्षिक रूपमा कम्तीमा 351 जना बेचबिखनमा पर्ने गरेका छन्। उनीहरू सबैले अदालतमा मुद्दा दायर गरे पनि कतिपयको मुद्दा अझै टुङ्गोमा नपुगेको उहाँको भनाइरहेको छ। नेपालमा 77 मध्ये 70 जिल्लाका नागरिक मानव बेचबिखनबाट प्रभावित रहेको अध्यक्ष मगरले बताउनुभयो। बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्रबहादुर बस्नेतले युद्धका कारण इन्धनमा सङ्कट देखिएको र प्रतिकूल परिस्थितिमा पनि अत्यन्तै संयमता अपनाउँदै न्यूनतम स्तरमा भाडा वृद्धि गर्नु बाहेक अन्य विकल्प नरहेको बताउनु भएको छ। हवाई सेवाको कुल सञ्चालन लागतको करिब 40% हिस्सा इन्धनमा खर्च हुने गरेकोमा हालको मूल्य वृद्धिपछि यो अनुपात झण्डै 50% हाराहारीमा पुगेको छ। यसका साथै अमेरिकी डलरको मूल्य वृद्धिका कारण जहाजका पाटपूर्जा, मर्मत सम्भार, प्राविधिक जनशक्तिको तालिम तथा अन्य आवश्यक खर्चहरू पनि उल्लेखनीय रूपमा बढेका छन्। सोमबार राजधानीमा भएको पत्रकार सम्मेलनमा कार्यकारी अध्यक्ष बस्नेतले हालको परिस्थितिमा इन्धनको मूल्य सामान्य हुन संयम कुर्नु बाहेक अन्य विकल्प नरहेको बताउनु भएको छ।
विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको तयारीलाई कानूनविद, अधिकारकर्मी र नागरिक समाजले संविधान, बहुदलीय व्यवस्था र लोकतान्त्रिक अभ्यासमाथिको प्रहार भएको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनीहरूले यस्तो टिप्पणी गरेका हुन्। राजनैतिक दल निकट विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको तयारी निर्वाचित निरङ्कुशतातर्फ पहिलो खुड्किलो भएको उनीहरूको भनाइरहेको छ। संविधानले प्रत्याभूत गरेको सङ्घ संस्था खोल्ने स्वतन्त्रता र अन्तर्राष्ट्रिय मानवाधिकार सन्धिका विरुद्ध हुने यस्तो निर्णयले मुलुकको राजनैतिक प्रणालीलाई नै धरापमा पार्ने सरकारवालाहरूले चेतावनी दिएका छन्। कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने कुरा संविधान, लोकतान्त्रिक आन्दोलन र संसदीय अभ्यासमाथिको गम्भीर प्रहार भएको बताउनु भएको छ। उहाँले सरकार निरङ्कुशतातर्फ उन्मुख रहेको भन्दै वैचारिक र संगठनात्मक प्रतिवादका लागि तयार रहन विद्यार्थीहरूलाई आह्वान गर्नुभएको छ। उहाँले सिंहदरबार, राष्ट्रपति भवन र सर्वोच्च अदालत जलाउने विध्वंसकारीहरूको नाम सार्वजनिक गर्न समेत सरकारसँग माग गर्नुभयो। वरिष्ठ अधिवक्ता एकराज भण्डारीले विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकार तयारी सरकारका लागि प्रत्युत्पादक बन्ने चेतावनी दिनुभएको छ। उहाँले वर्तमान सरकार विद्यार्थीकै तागत र आन्दोलनको जगमा उभिएको स्मरण गराउँदै खोलो तर्यो लौरो बिर्स्यो भन्ने उखान चरितार्थ नगर्न सरकारलाई सचेत गराउनु भएको छ। उहाँले जेनजी आन्दोलनमा समेत विद्यार्थीको ठूलो भूमिका रहेको र तिनैका बलमा सरकार बनेको भन्दै त्यसको दुरुपयोग गर्नतर्फ नलाग्न समेत आग्रह गर्नुभयो। सङ्घ संस्था खोल्न पाउने अधिकार व्यक्तिको वैयक्तिक स्वतन्त्रता र मानव अधिकारको आधारभूत तथा संवैधानिक विषय भएको उहाँको भनाइरहेको छ। उहाँले कानून संशोधन मार्फत नियुक्ति प्रक्रिया पारदर्शी बनाउँदै मुलुकमा सुशासन कायम गर्नतर्फ सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। सरकारले ट्रेड युनियन खारेज गर्ने गरी अगाडि सारेको प्रस्तावलाई प्रमुख ट्रेड युनियनहरूले संविधान र अन्तर्राष्ट्रिय श्रम कानून विपरीतको अलोकतान्त्रिक कदम भन्दै विरोध गरेका छन्। राज्यको व्यवस्थापकीय कमजोरी लुकाउन श्रमिकको अधिकार खोस्न खोजिएको आरोप लगाउँदै नेताहरूले यसले नेपालको अन्तर्राष्ट्रिय छवि र GSP+ जस्ता आर्थिक सुधारहरू जोखिममा पर्ने चेतावनी दिएका हुन्। ट्रेड युनियन विकासको बाधक नभई राज्यको कार्यान्वयन क्षमता कमजोर रहेको तर्क गर्दै उनीहरूले दलीय आस्थाभन्दा माथि उठेर साझा लडाईँ लड्ने प्रतिबद्धता जनाएका छन्। आगामी मे 1 मजदुर दिवसका दिन देशव्यापी शक्ति प्रदर्शन गर्ने र यो मुद्दालाई जेनेभा स्थित ILO सम्मेलनसम्म पुर्याएर अन्तर्राष्ट्रियकरण गर्ने उनीहरूको भावी रणनीति रहेको छ। यो केवल अधिकारको लडाईँ मात्र नभई लोकतन्त्र र श्रमिकको आत्मसम्मानको रक्षाको सवाल भएको भन्दै नेताहरूले सरकारलाई आफ्नो निर्णय तत्काल सच्याउन र रचनात्मक संवादमा आउन चेतावनी दिएका छन्। नेपाल ट्रेड युनियन महासंघ जीफनका अध्यक्ष विनोद श्रेष्ठले सरकारले ट्रेड युनियन खारेज गर्ने गरी अगाडि सारेको प्रस्ताव संवैधानिक व्यवस्था र श्रमिकको मौलिक हकको विरुद्धमा रहेको बताउनु भएको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र JTUCC द्वारा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष श्रेष्ठले श्रमिकको संगठन स्वतन्त्र र सामूहिक सौदाबाजीको अधिकारमाथि कुनै पनि हालतमा सम्झौता नगर्ने दृढता व्यक्त गर्नुभयो। यता अखिल नेपाल ट्रेड युनियन महासंघका वरिष्ठ उपाध्यक्ष धनबहादुर विकलले नेपालको विकास र श्रमिकको समस्याको कारक ट्रेड युनियन नभएको स्पष्ट पार्नुभयो। उहाँले नेपाली जनतामा ट्रेड युनियन आन्दोलनप्रति फैलाएको भ्रम तोड्न आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले नेपालको झण्डै 3 करोड जनसङ्ख्या मध्ये 1 करोड 17 लाख भन्दा बढी श्रमजीवी जनता रहेको भन्दै श्रम गरेर जीविकोपार्जन गर्नेहरूको समस्या ट्रेड युनियनले नभई राज्यको फितलो कार्यान्वयन संयन्त्रले सिर्जना गरेको उल्लेख गर्नुभएको छ। पेशागत महासंघ नेपालका अध्यक्ष पुण्य प्रसाद ढकालले सरकारले ट्रेड युनियन खारेज गर्ने निर्णय गरेर आन्दोलनलाई जिस्काएको बताउनुभयो। अध्यक्ष ढकालले ट्रेड युनियनलाई चेत विच्छेद पार्ने प्रयास नगर्न सरकारलाई आग्रह पनि गर्नुभएको छ। वर्षा र सहकालका देवता मानिने रात मच्छिन्द्रनाथको रथ निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। ललितपुरको पुलचोकमा रथ निर्माणको काम भइरहेको हो। सदियौंदेखि चलिआएको यो परम्परालाई निरन्तरता दिँदै स्थानीय समुदाय रथ निर्माणमा सक्रिय रूपमा सहभागी भएका छन्। यस वर्षको रथ यात्राको तयारीसँगै पुलचोक क्षेत्रमा धार्मिक र सांस्कृतिक उत्साह छाएको छ। रातो मच्छिन्द्रनाथलाई बौद्ध धर्मावलम्बीहरूले पद्मपाणि बोधिसत्वको रूपमा र हिन्दू धर्मावलम्बीहरूले करुणामयको रूपमा पूजा गर्छन्। मच्छिन्द्रनाथको रथ यात्रा ललितपुरको सबैभन्दा ठूलो र महत्त्वपूर्ण जात्रामध्ये एक हो। उक्त जात्राले वर्षा र राम्रो फलको लागि प्रार्थना गर्नुका साथै समुदायमा एकता र सद्भाव बढाउँछ। किंवदन्ती अनुसार मच्छिन्द्रनाथको आगमनले काठमाडौँ उपत्यकामा लामो समयदेखि चलेको खडेरी अन्त्य भएको थियो। त्यसैले उहाँलाई वर्षा र सहकालको प्रतीकका रूपमा मानिन्छ। 2082 सालको अन्तिम कारोबारका दिन शेयर बजार 4.18 अङ्कले घटेको छ। यो कमीसँगै बजार 2833 अङ्कमा झरेको हो। कारोबार रकम पनि केही घटेको छ। अघिल्लो दिन 8 अर्ब 99 करोडको कारोबार भएकोमा सोमबार 8 अर्ब 66 करोडको कारोबार भयो। 105 कम्पनीको मूल्य बढ्दा 153को घट्यो भने 12को स्थिर रह्यो। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 1.0% बढ्यो। त्यस्तै हाइड्रो पावर 0.66, लगानी 0.13, उत्पादन तथा प्रशोधन 0.40 र निर्जीवन बीमा 0.46 प्रतिशतले बढेका छन्।
नेपाली फुटबलको विवाद समाधानबारे विश्व फुटबल महासंघ FIFA, Asian football confederation AFC, राष्ट्रिय खेलकुद परिषद राखेप र अखिल नेपाल फुटबल संघ एन्फाबीच सोमबार छलफल भएको छ। एन्फा प्रवक्ता सुरेश शाहका अनुसार अनलाइन बैठकमा सबै पक्षले आफ्ना धारणाहरू राखेका छन्। त्यस्तै राखेप सदस्य सचिव रामचन्द्र मेहताले छलफल सकारात्मक भए पनि कुनै निष्कर्ष ननिस्किएको बताउनु भएको छ। चार पक्षबीच नेपाली फुटबलको विषयमा छलफल भयो, सबैले आफ्ना कुराहरू राख्नुभयो, छलफल सकारात्मक भएको हामीले बुझेका छौँ, यसको कुनै निष्कर्ष आएको छैन उहाँले भन्नुभयो। सरकारको तर्फबाट हामीले फिजिकल मिटिङको प्रस्ताव राखेका छौँ। उहाँले फुटबलको विवाद समाधान हुनुपर्ने बताउनु भएको छ। यसअघि एन्फाले अर्ली इलेक्सन घोषणा गरेपछि सुरु भएको विवाद निलम्बनसम्मै पुगेको थियो। राखेपले एन्फालाई 3 महिनाका लागि निलम्बन गरेको थियो। त्यसपछि फिफाले पत्र लेखेर 7 दिनभित्र समस्या समाधान हुनुपर्ने बताएको थियो भने जवाफमा राखेपले एन्फा र फिफालाई पत्र लेखेर सबै पक्षबीच छलफल हुनुपर्ने बताएको थियो। आसिफ शेखको कीर्तिमानी दोहोरो शतकमा एफएफ क्लबले मधेस प्रदेशलाई हराएसँगै प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम फाइनल पुगेको छ। त्रिभुवन आर्मी क्लब यसअघि नै फाइनल पुगिसकेको थियो। यो खेलअघि मधेस र सुदूरपश्चिम प्रदेशको मात्रै शीर्ष 2 स्थानमा रहेर फाइनल खेल्ने सम्भावना देखिन्थ्यो, तर मधेसले आफ्नो 8औं खेलमा सोमबार एपीएफसँग 74 रनको हार बेहोर्न पुग्यो। यो सँगै मधेस एक खेल अगावै फाइनल पुग्ने सम्भावनाबाट बाहिरिएको हो। कप्तान विनोद भण्डारीको शतकमा आर्मीले कोशी प्रदेशलाई 185 रनले हराएको हो। यो जितसँगै आर्मी शीर्ष स्थानमा रहेर सुदूरपश्चिमसँग फाइनल खेल्ने समीकरण पूरा भएको छ। अपराजित आर्मी र सुदूरपश्चिमले आगामी शुक्रबार उपाधिका लागि खेल्नेछन्। प्रधानमन्त्री कप खेल्ने सुदूरपश्चिम विभाग बाहिरको पहिलो टोली हो। वीरगञ्जमा एपीएफ र मधेस तथा जनकपुरमा आर्मी र कोशी बीचको खेलमा रौनकको वर्षा नै भयो। आर्मी र एपीएफ दुवैले 360 रनभन्दा माथिको लक्ष्य दिए। वीरगञ्जमा ओपनर आसिफले दोहोरो शतक पूरा गर्दै कीर्तिमान बनाए। नारायणी क्रिकेट मैदानमा एपीएफले 391 रनको चुनौतीपूर्ण लक्ष्य बनायो। जवाफी ब्याटिङ गरेको मधेसले पुरै ओभरमा 8 विकेट गुमाएर 316 रन मात्रै बनाउन सक्यो। तेस्रो ओभरमै ओपनर मायन यादव आउट भएपछि मधेसको सुरुवात राम्रो हुन सकेन। अर्का ओपनर मोहम्मद समीर 23 रन र कप्तान अनिल शाह 19 रनमा आउट भएपछि मधेस दबावमा परेको थियो। मध्यक्रमका ब्याटर मोहम्मद आदिल आलम र अरनिको यादवले अर्धशतक बनाउँदै इनिङ्स सम्हाल्ने प्रयास गरेका थिए। यता आर्मीका कप्तान विनोद भण्डारीको कीर्तिमानी शतकमा आर्मीले प्रधानमन्त्री कपमा 7औं जित निकाल्दै अपराजित यात्रा कायम राखेको हो। दुई खेल अघि नै फाइनलमा पुगेको आर्मी कोशीमाथि रवाफिलो जितसँगै लिगको शीर्ष स्थानमा रहँदै उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएको छ। आर्मीको फराकिलो जितमा कप्तान विनोदले 189 रनको उत्कृष्ट इनिङ खेले। उनले लगातार दोस्रो शतक प्रहार गरेका हुन्। यसअघि आफ्नो गृह टोली सुदूरपश्चिम प्रदेश विरुद्ध पनि विनोदले शतक बनाएका थिए। प्रधानमन्त्री कपमा उनको सर्वाधिक 5औं शतक हो। एपीएफका आसिफले 4 शतक र अर्जुन कुमारले 3 शतक बनाएका छन्। यस संस्करणमा अर्जुन, आसिफ र विनोद सर्वाधिक रनकर्ताको सूचीमा शीर्ष 3 स्थानमा रहेका छन्। इरान र अमेरिका बीचको विवादले फेरि एकपटक उग्र रूप लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज स्ट्रेट अफ होर्मुजबाट हुने इरानी ढुवानीलाई रोक्ने धम्की दिएपछि इरानी सेनाले कडा प्रतिकारको चेतावनी दिएको छ। इरानी सञ्चार माध्यम IRIB मार्फत जारी गरेको आधिकारिक बयानमा अमेरिकाको यो धम्कीलाई गैर कानुनी र समुद्री डकैती जस्तो व्यवहार भनिएको छ। इरानले आफ्ना बन्दरगाहमाथि कुनै पनि प्रकारको नाकाबन्दी वा आक्रमण भए त्यसको नतिजा अमेरिका मात्र नभई समग्र खाडी राष्ट्रले भोग्नुपर्ने संकेत गरेको छ। इरानी सेनाले छिमेकी खाडी राष्ट्रलाई समेत लक्षित गर्दै यस क्षेत्रका बन्दरगाहहरूको सुरक्षा या त सबैका लागि हुने वा कसैका लागि पनि नहुने स्पष्ट पारेको छ। यदि अमेरिकी सेनाले इरानी बन्दरगाहलाई निशाना बनाए फारसको खाडी र ओमान सागरका कुनै पनि बन्दरगाह सुरक्षित नरहने चेतावनी दिएको छ। साथै इरानले युद्ध अन्त्य भएपछि पनि होर्मुज स्ट्रेटमा आफ्नो पूर्ण नियन्त्रण कायम राख्ने र आफ्ना शत्रुसँग सम्बन्धित कुनै पनि जहाजलाई इरानी समुद्री सीमा प्रयोग गर्न नदिने घोषणा गरेको छ। इरानको यो कडा अडानले विश्वको प्रमुख तेल आपूर्ति मार्गमा सैन्य मुठभेडको जोखिमलाई झन बढाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले महिला आरक्षण विधेयकका सन्दर्भमा त्यहाँको संसद नयाँ इतिहास रच्ने सङ्घारमा रहेको बताएका छन्। सोमबार दिल्ली स्थित विज्ञान भवनमा आयोजित नारी शक्ति बन्धन सम्मेलनलाई सम्बोधन गर्दै उनले राज्यका विधानसभादेखि देशको संसदसम्म महिला प्रतिनिधित्वका लागि दशकौंदेखिको पर्खाइ अब समाप्त हुन लागेको उल्लेख गरेका छन्। प्रधानमन्त्री मोदीले आगामी अप्रिल 16, 17 र 18 को समयलाई यस प्रतीक्षाको अन्त्य हुने महत्त्वपूर्ण क्षणका रूपमा चित्रण गरेका छन्। सन् 2023मा नयाँ संसद भवनमा नारी शक्ति बन्धन अधिनियमका रूपमा पहिलो कदम चालिएको स्मरण गर्दै उनले यसलाई समयमै लागू गर्न र लोकतन्त्रमा महिलाको सहभागिता सुनिश्चित गर्न अप्रिल 16 देखि संसदको बजेट अधिवेशनको विशेष बैठक आयोजना हुन लागेको जानकारी दिएका छन्। यस निर्णयलाई 21औं शताब्दीमा महत्त्वपूर्ण निर्णय मध्ये एक भएको दावी गर्दै उनले अब महिलाका लागि संसदसम्म पुग्ने बाटो सहज बन्ने विश्वास व्यक्त गरेका छन्। पछिल्ला सरकारी योजनाले महिलालाई आर्थिक रूपमा समेत शक्तिशाली बनाएको र वर्तमान समयमा उनीहरूको भूमिका अझै ओझेलमा पर्न नहुने उनको भनाइरहेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी नौसेनालाई स्ट्रेट अफ हर्मुजमा प्रवेश गर्ने वा बाहिरिने जहाजलाई नाकाबन्दी गर्न निर्देशन दिएको बताएका छन्। उनले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै यस्तो चेतावनी दिएका हुन्। ट्रम्पका अनुसार हालैको वार्तामा धेरै विषयमा सहमति भए पनि मुख्य विषय न्युक्लियरमा सहमति हुन सकेन। उनले इरानमाथि स्ट्रेटमा खतराको वातावरण सिर्जना गरेको आरोप लगाउँदै कतै माइन हुन सक्छ भन्ने डर देखाएर स्वतन्त्र आवागमन रोक्ने प्रयास भएको बताएका छन्। उनले अमेरिकी नौसेनालाई अन्तर्राष्ट्रिय पानीमा इरानलाई शुल्क तिरेका जहाजहरूलाई रोक्न निर्देशन दिएको पनि बताएका छन्। साथै इरानले राखेको भनिएको समुद्री माइनहरू नष्ट गर्ने कार्य पनि सुरु गरिने चेतावनी दिएका छन्। ट्रम्पले कडा चेतावनी दिँदै भनेका छन् कि जो कोहीले अवैध शुल्क तिर्छ उसलाई उच्च समुद्रमा सुरक्षित मार्ग हुने छैन। उनले थपे, यदि कुनै इरानी पक्षले अमेरिकी वा अन्य शान्तिपूर्ण जहाजमाथि आक्रमण गर्छ भने कडा सैन्य प्रतिक्रिया दिइनेछ। यो नाकाबन्दी छिट्टै सुरु हुनेछ, ट्रम्पले पोस्टको अन्त्यमा उल्लेख गरेका छन्। स्ट्रेट अफ हर्मुज विश्वको सबैभन्दा महत्त्वपूर्ण तेल आपूर्ति मार्गमध्ये एक भएकाले यस क्षेत्रमा तनाव बढ्दा अन्तर्राष्ट्रिय व्यापार र ऊर्जा सुरक्षामा ठूलो असर पर्ने चिन्ता बढेको छ। स्ट्रेट अफ होर्मुजमा गए रातिदेखि चारवटा जहाजले वारपार गरेका छन्। बीबीसीले गरेको ट्र्याकिङका अनुसार अमेरिकाको मध्य कमान सेन्टकमले उक्त क्षेत्रमा नाकाबन्दी लगाए यता जम्मा चारवटा जहाज बाहिरिएका हुन्। सेन्टकमले सोमबारदेखि इरानी बन्दरगाहमा प्रवेश र बाहिरिने सबै समुद्री यातायातमाथि नाकाबन्दी लागू गर्ने घोषणा गरेपछि उक्त क्षेत्रको गतिविधि नजिकबाट हेरिँदै आएको छ। सेन्टकमले आइतबार राति 11 बजेर 52 मिनेटमा बीएसटीमा वक्तव्य जारी गरेपछि मरिन ट्राफिकले उपलब्ध गराएको जहाज ट्र्याकिङ तथ्याङ्क अनुसार चारवटा जहाज हर्मुज पार गरेको देखिएको हो। पार गर्ने सबै जहाज ट्याङ्कर रहेको बताइएको छ। यी जहाजले तेल, ग्यास वा रसायन बोक्ने गर्छन्। प्रारम्भिक तथ्याङ्क अनुसार ती जहाजहरूको इरानसँग प्रत्यक्ष सम्बन्ध देखिएको छैन, न त यी इरानी बन्दरगाहतर्फ गइरहेका वा त्यहाँबाट आएका पुष्टि भएको छ। यद्यपि विश्लेषणहरूका लागि प्रयोग गरिएको तथ्याङ्क जहाजहरूले आफै प्रसारण गर्ने सूचनामा आधारित भएकाले पूर्ण पुष्टि हुन बाँकी रहेको बीबीसीले जनाएको छ। यसैबीच सेन्टकमले अमेरिकी नौसेनाका दुई विध्वंसक युद्धपोत युएसएस फ्र्याङ्क ई पिटर्स जुनियर र युएसएस माइकल मर्फी उक्त क्षेत्रमा तैनात गरिएको जानकारी दिएको छ। इरानलाई हतियार आपूर्ति गरेको आरोपलाई चीनले ठाडै अस्वीकार गर्दै त्यसलाई आधारहीन र दुर्भावनापूर्ण भनेको छ। अमेरिकी चेतावनी र अन्तर्राष्ट्रिय मिडियामा आएको रिपोर्टका बीच बेजिङले आफू जिम्मेवार निर्यात नीति पालना गर्ने मुलुक भएको पुनः दोहोर्याएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले इरानलाई सैन्य सहायता उपलब्ध गराएमा 50% सम्मको नयाँ कर लगाउने चेतावनी दिएका थिए। उनको यो अभिव्यक्ति अमेरिकी सञ्चार माध्यमहरूले चीनले निकट भविष्यमा इरानलाई हवाई रक्षा प्रणाली उपलब्ध गराउने तयारी गरेको दावी गरेका बेला आएको हो। सीएनएनले अमेरिकी गुप्तचर स्रोतहरू उद्धृत गर्दै चीनले आगामी केही साताभित्र इरानतर्फ उन्नत रक्षा प्रणाली पठाउन सक्ने संकेत गरेको जनाएको थियो। यसैबीच the New York टाइम्सले पनि बेजिङले काँधमा बोकेर प्रहार गर्न सकिने मिसाइलहरू पठाइसकेको हुन सक्ने आशंका सार्वजनिक गरेको थियो। यी सबै आरोपहरूको जवाफ दिँदै चीनले सोमबार आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको हो। विदेश मन्त्रालयका प्रवक्ता गुआ जियाकुनले नियमित पत्रकार सम्मेलनमा चीनले सैन्य सामग्रीको निर्यात सधैँ कडा नियन्त्रण र जिम्मेवारपूर्ण नीति अपनाउने बताए। हामी आधारहीन धब्बा र दुर्भावनापूर्ण आरोपहरूको कडा विरोध गर्छौं, उनले भनेका छन्। चीनले आफ्नो निर्यात नियन्त्रण कानून र अन्तर्राष्ट्रिय दायित्व अनुसार हतियार आपूर्तिमा कडाई गर्ने नीति कायम रहेको स्पष्ट पारेको छ। यसले आफू कुनै पनि प्रकारको गैर जिम्मेवार सैन्य हस्तक्षेपमा संलग्न नभएको स्पष्ट संकेत दिन खोजेको देखिन्छ। यद्यपि चीन र इरानबीच घनिष्ठ आर्थिक सम्बन्ध रहेको छ। चीन इरानको प्रमुख तेल खरिदकर्ता हो, जसले तेहरानको ऊर्जा निर्यातमा महत्त्वपूर्ण भूमिका खेलेको छ। तर विश्लेषकहरूका अनुसार यी दुई देशबीच औपचारिक सैन्य गठबन्धन भने छैन र उनीहरूको सम्बन्ध मुख्यतः आर्थिक तथा रणनीतिक स्वार्थमा आधारित रहेको मानिन्छ। फ्रान्स र बेलायतले स्ट्रेट अफ हर्मुजमा जहाजको पुनः आवागमन सहज बनाउन संयुक्त वार्ता आयोजना गर्ने भएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले सोमबार सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै समुद्री आगमनको स्वतन्त्रता पुनर्स्थापना गर्ने उद्देश्यले बहुराष्ट्रिय पहल गरिने बताएका छन्। उनका अनुसार फ्रान्स र बेलायतले अन्य इच्छुक देशहरूसँग मिलेर शान्तिपूर्ण बहुराष्ट्रिय मिसन गठनबारे सम्मेलन आयोजना गर्नेछन्। उनले यसलाई पूर्ण रूपमा रक्षात्मक अभियान भएको स्पष्ट पारेका छन्। म्याक्रोले यो मिसन युद्धरत पक्षहरूबाट अलग रहने र परिस्थिति अनुकूल हुने बित्तिकै कार्यान्वयन गरिने बताएका छन्। यसैबीच सीएनएनसँग कुराकानी गर्दै बेलायत सरकारका एक प्रवक्ताले लन्डनले फ्रान्स सहित अन्य देशहरूसँग मिलेर व्यापक गठबन्धन बनाउन प्रयास गरिरहेको बताएका छन्। उनका अनुसार स्ट्रेट अफ होर्मुज जस्तो महत्त्वपूर्ण जलमार्गमा जहाज आवागमन अवरोध हुन नदिइने र यसमा कुनै शुल्क लगाउन नहुनेमा जोड दिएको छ। स्ट्रेट अफ होर्मुजमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको सैन्य नाकाबन्दीमा बेलायत सहभागी नहुने भएको छ। बीबीसीका अनुसार बेलायती नौसेना जहाज र सैनिकहरू उक्त नाकाबन्दीमा प्रयोग गरिने छैनन्। यद्यपि बेलायतले उक्त क्षेत्रमा आफ्नो सुरक्षा उपस्थितिलाई पूर्ण रूपमा हटाएको भने छैन। बेलायतका माइन स्विपर जहाजहरू तथा एन्टी ड्रोन क्षमताहरू भने यथावत रूपमा परिचालनमा रहनेछन्। बेलायती सरकारका प्रवक्ताले भने, हामी स्ट्रेट अफ होर्मुजमा स्वतन्त्र रूपमा आवागमनको समर्थन गर्दछौँ। विश्व अर्थतन्त्र र घरेलु जीवनयापन लगायतलाई टेवा दिन पनि यो मार्ग तत्कालै चाहिएको छ। यसैबीच बेलायती प्रधानमन्त्री किर स्टार्मरले खाडी क्षेत्रको भ्रमण गर्दै त्यहाँका नेताहरूसँग भेटवार्ता गरेका छन्। उनले द्वन्द्व प्रभावित देशहरूमा स्थायी समाधानका लागि कूटनीतिक पहलहरूबारे छलफल गरेका छन्।
युरोपेली संघ ईयूको नीतिको कडा आलोचक मानिने हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले 16 वर्षपछि सत्ता गुमाएका छन्। आइतबार सम्पन्न निर्वाचनमा हंगेरीका नागरिकले ऐतिहासिक रूपमा मतदान गर्दै युरोपेली संघको पक्षमा वकालत गर्ने मध्य दक्षिणपन्थी नेता पिटर म्याग्यारलाई अत्याधिक मत दिएका हुन्। देशको सुस्त अर्थतन्त्र र बढ्दो महँगीका कारण 62 वर्षीय ओर्बानको राष्ट्रवादी फिडेज पार्टीले म्याग्यारको युरोप समर्थक टिसा पार्टीसँग नमिठो हार बेहोर्नु परेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प लगायत शीर्ष युरोपेली अनुदारवादी नेताहरूको समर्थन पाए पनि ओर्बान आफ्नो सत्ता जोगाउन असफल भएका छन्। शीत युद्धकालका एक प्रमुख कम्युनिस्ट विरोधी युवा नेता ओर्बान युरोपेली संघभित्र सबैभन्दा लामो समयसम्म सत्तामा रहने नेता हुन्। समर्थकहरूका लागि उनी एक देशभक्त नायक हुन् भने स्वदेश तथा विदेशका आलोचकहरूले उनले हंगेरीलाई अधिनायकवादी बाटोमा डोर्याएको आरोप लगाउँदै आएका छन्। सन् 1963मा बुडापेस्ट नजिकैको गाउँमा जन्मिएका उनले कानूनको अध्ययन गर्नुका साथै अक्सफोर्ड विश्वविद्यालयमा राजनैतिक दर्शन समेत पढेका थिए। सन् 1998मा मात्रै 35 वर्षको उमेरमा पहिलो पटक प्रधानमन्त्री बनेका उनले सन् 2002मा सत्ता गुमाएका थिए। त्यसको 8 वर्षपछि प्रतिपक्षमा बसेर सन् 2010मा भारी बहुमतका साथ सत्तामा फर्किएका उनले हंगेरीको संविधान परिमार्जन गर्दै अनुदार लोकतन्त्र स्थापना गर्ने कानूनहरू पारित गरेका थिए। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा उच्च रक्तचापको नयाँ उपचार, दैनिक चक्कीको सट्टा वर्षमा 2 पटक भ्याक्सिन। उच्च रक्तचापका बिरामीहरूका लागि अब दैनिक रूपमा औषधि खाइरहनु पर्ने झन्झट अन्त्य हुन सक्ने देखिएको छ। क्विन मेरी युनिभर्सिटी अफ लन्डनका अनुसन्धानकर्ताहरूको नेतृत्वमा गरिएको एक विश्वव्यापी परीक्षणले वर्षमा 2 पटक मात्र सुई लगाएर रक्तचाप नियन्त्रण गर्न सकिने नयाँ तथ्य सार्वजनिक गरेको छ। जिलबेसिरन नामको यो प्रयोगात्मक औषधिले ती बिरामीहरूमा राम्रो नतिजा देखाएको छ जसको रक्तचाप साधारण औषधिले नियन्त्रण हुन सकिरहेको थिएन। यो औषधिले कलेजोमा हुने एक विशेष प्रोटिनलाई रोक्ने काम गर्छ जसका कारण रक्तनलीहरू खोल्छन् र रक्तचाप कम हुन्छ। कार्डिया 2 नामको यस अध्ययनमा 363 जना वयस्कहरू सहभागी थिए। सामान्य औषधिसँगै यो सुई लगाउँदा रक्तचापमा उल्लेख्य गिरावट आएको पाइएको छ। यो उपचारको सबैभन्दा ठूलो विशेषता यसको दीर्घकालीन प्रभाव हो। 6 महिनामा एकपटक मात्र भ्याक्सिन लगाउँदा पुग्ने भएकाले बिरामीहरूलाई औषधि खान भुल्ने समस्याबाट मुक्ति मिल्नेछ। यो औषधिले शरीरमा एन्जियोटेन्सिनोजेन नामक प्रोटिनको उत्पादन रोक्छ जुन रक्तचाप बढाउन जिम्मेवार हुन्छ। हाल यसको दोस्रो चरण परीक्षण भइरहेको छ र यसले हृदयघात तथा स्ट्रोकको जोखिम कति कम गर्छ भन्ने बारे थप अध्ययनहरू यसै वर्ष सुरु हुनेछन्। यस अध्ययनका वरिष्ठ लेखक तथा रक्तचाप विशेषज्ञ डाक्टर मनिष सक्सेनाले यस उपचार विधिलाई गेम चेन्जर मानेका छन्। उनी भन्छन्, उच्च रक्तचाप विश्वव्यापी स्वास्थ्य समस्या हो र यसलाई नियन्त्रण गर्ने दर निकै कम छ। यो नयाँ उपचार पद्धतिले विश्वका लाखौं मानिसलाई आफ्नो स्वास्थ्य राम्रोसँग व्यवस्थापन गर्न मद्दत गर्नेछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको के प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।